एप्पल, बनाना,
तपाईँले गाडीमा हुनेहरूले चाहिँ एकदमै यहीँ मजासँगले बिरे नुन हाल्दै वाटरमेलन खाँदै हिँड्दैछ। अर्को ल गाइस, अहिले चाहिँ हामी अब चाहिँ है फाइनल्ली निस्किसकेको छौँ होइन। छिपेर उठ्ने मान्छे आज एकदमै घाम, टाइगर हिलबाट घाम हेरेर जस्तो देखिरहेको छ। सो गुड मर्निङ सबैजनालाई, welcome back to my channel. It's me Aditya Rai and you are watching Kirat Adi Vlogs अनि राई आदित्य फेसबुक पेज हेरिराख्नु भएको छ है। र अहिले चाहिँ म कहाँ जाँदैछु बिहान बिहान भन्दा चाहिँ अहिले चाहिँ म गइरहेको छु सिलगढी, किनभने आज चाहिँ हाम्रो घुम्नु जाने प्लान छ नि त साथीहरूको। अस्ति जुन चाहिँ हाम्रो त्यो क्लासको दिदीहरू थियो, सो सबैजना घुम्नु गइरहेछौँ। अनि आजको चाहिँ एउटा नयाँ जग्गाको भ्लग हुनेछ, सो तपाईँहरूले हेरिदिनुहोस् होला लास्टसम्म। अनि अहिले चाहिँ म यहाँ माथिसम्म हिँडेर जानुपर्ने हुन्छ, किनभने रोड हाम्रो बन्दैछ अनि त्यो क्लोज गरिरहेको छ नि त। सो स्टे ट्युन गाइस है, लास्टसम्म हेरिदिनुहोस्। बिहान बिहानको यस्तो छ है, बिहान बिहानको एकदमै नजारा चाहिँ यस्तो छ। र म चाहिँ यहीँ यस्तो छ है, आजको गेटअप चाहिँ मेरो। अनि यसरी हिँडिरहेको छु। भाउजूलाई धन्न यो मागेर चाहिँ एकदमै सजिलो भयो, सेल्फी स्टिक मागेर चाहिँ। है लु सबैजना हाई भनिदेऊ न अन्त एकपल्ट खै। र अहिले चाहिँ हामी भेटिसकेको छौँ सबैजना, एउटा ग्रुप चाहिँ हो, अर्को ग्रुप चाहिँ आउँदैछ पोखरीबुङबाट। सो तिनीहरूलाई पनि भेटेर चाहिँ सँगै जाने हो। स्टे ट्युन। खै हो देखेन त अरूलाई कहाँ हो। अहिले चाहिँ हामी यहीँ धजे बस्तीमा चाहिँ पर्खिरहेको छौँ। पोखरीबुङको गाडी चाहिँ आएको छैन हो, पोखरीबुङ एक गाडी छ नि त। अन्त यहाँ चाहिँ हाम्रो गाडी छ, यहाँ भाइहरू, यो चाहिँ हाम्रो आजको गुरुजी, यो चाहिँ गुरुजी हो निलेश है। यता चाहिँ भाइहरू, यस भाइ भनिदेऊ न अन्त खै हो। भ्लगमा चाहिँ स्वागत छ केटाहरूलाई। ल गाडीमा हुनेहरूले चाहिँ एकदमै यहीँ मजासँगले बिरे नुन हाल्दै वाटरमेलन खाँदै हिँड्दैछ। अर्को गाडीहरूले चाहिँ के गर्दैछ कुनी हो, गर न एउटा घोच्नु न घोच त यहाँ। बिरे नुनले चाहिँ अब बाँधेकै जस्तो बनाइराख्दैछ गाडी नै डल्लै। गाइस अहिले चाहिँ हामी यहाँ बुङकुलुङ आइपुगेको छौँ है। यता चाहिँ यहाँ हाम्रो ग्रुपको होइन अर्को सेकेन्ड गाडी पनि आइपुगेको छ। यहाँ चाहिँ सबैजनाले आयो भने ल भ्लगतिर बहिनी यस बहिनी। सो यो गाडी चाहिँ नि यो चाहिँ पोखरीको गाडी हो। अनि यहाँ हाम्रो भित्र दिदीहरूले चाहिँ साथीहरूले चाहिँ खानाको लागि एकदमै यहाँ मगाइरहेको अवस्था है। खै हो हेलो भन न, लाटीहरू जस्तो नबस्नु न भ्लगमा चाहिँ। यहाँ चाहिँ अब टक्कै यहाँ चाहिँ खानाको लागि होइन। हाई हेलोहरू भन न, लाटीहरू जस्तो नबस्नु न। लु ल सबैजनालाई एकदमै स्वागत है। गरम चाहिँ हेब्बी रहेछ गाइस है। अब यहाँ पनि यस्तो गरम छ, सिलगढीमा कस्तो होला। सो हेर्दै गर्नुहोस् आजको भ्लग। ल अहिले चाहिँ हामी यहाँ दुधे पुग्नु आँटेको छ है, दुधे पुग्नु आँटेको छु मैले। सो गाइस अहिले चाहिँ हामी यहाँ दुधे आइपुगेको छौँ, यहाँ बहिनीहरू हाम्रो होइन। अन्त एकछिन चाहिँ यहाँ चटपटे खानु लागि चाहिँ रोकिरहेको छ। ल यता आयो भने यहाँ चाहिँ हाम्रो बहिनीहरूले चटपटे खाइदिँदैछ हो। अब यहाँ चाहिँ एकछिन रोकिरहेको छ यहाँ हाम्रो आर्यन भाइ। र अब चाहिँ चटपटे खाँदैछ। अर्को गाडी चाहिँ ढिलो भयो नि त, त्यही भएर हामी चाहिँ रोक्दै रोक्दै पर्खिँदै आइरहेको छौँ है। सो बहिनीहरूले यहाँ चटपटे खाइरहेको छ। ओके, आन्टीको दोकान रहेछ है, चटपटे दोकान होइन। तपाईँहरूले इफ सिलगढीहरू जानुहुँदैछ भने चाहिँ है, सिलगढीहरू जानुहुँदैछ भने चाहिँ यहाँ टक्क रोकेर तपाईँहरूले एकदमै मजाले चटपटे सटपटे खान सक्नुहुन्छ। चटपटेहरू लु भनिदेऊ।
यहाँ ग्रेप्स रहेछ हो, एप्पल, बनाना,
तपाईँहरूले यहाँ चाहिँ सबै आइटम पाउन सक्नुहुन्छ, भेजिटेबल ए सरी फ्रुट्सदेखि लिएर चटपटे सटपटे सबै खान सक्नुहुन्छ है। गिलो चटपटे दामी पाउँछ अरे हो।
दामी पाउँदो रहेछ होइन, आइदिनु होला सबै।
अन्त यहाँनिर रोकेको छौँ। सो तपाईँहरू इफ सिलगढी यताबाट आउनुहुँदैछ भने चाहिँ यहाँ आएर चाहिँ हल्का तपाईँहरूले मजा लिन सक्नुहुन्छ है त गाइस है। ल यहाँ चाहिँ हामी अहिले दुधे आइपुगेको छौँ है। बहिनीहरूले चाहिँ एकदमै अब यहाँ डरलाग्दो हेर्दै हेर्नु सक्नुहुन्छ है, एक जेरिला चटपटे खाइरहेको छ, गिलो चटपटे अरे हो। यस्तो डरलाग्दो पिरो, यस्तो गरममा आएर हाम्रो आर्यन भाइ एकछिन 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 कनेक्टै भएको छैन भाइ।
हजुर गीतै खोज्नु त, म गर्छु त।
दुधे आइपुगेको छौँ।
भएको छैन गीतको लागि, हेर्नु सक्नुहुन्छ है। अहिले चाहिँ हामी यहाँ एकदमै तर गरम चाहिँ एकदम डरलाग्दो प्रो लेभलको गरम रहेछ। आइपुग्यो। ल गाइस, एकदमै डरलाग्दो गरम भएर चाहिँ मैले चाहिँ आफ्नो पोसाक खोलिरहेको छु है। यहाँ अन्त यहाँ पछि चाहिँ हाम्रो चटपटे क्विनहरूले चाहिँ एकदमै डरलाग्दो चटपटे खाइरहेको छ है। बहिनीले खाँदैछ, हाम्रो गुरुजी आजको दिनेश गुरुजी। ल गाइस, अहिले चाहिँ हामी फाइनल्ली आइपुग्न आँट्यो है तुम्बापो रिजोर्ट होइन। यो चाहिँ अब एकदमै घुमायो हामीलाई गुगलले, पुरा घुमाउँदो रहेछ। बाटो चाहिँ तपाईँहरू एकदमै डरलाग्दो अब कन्फ्युजन टाइपको बाटो रहेछ। यहाँ आउँदा चाहिँ एकदमै है मजाले तपाईँहरू एकदम सोध्दै खोज्दै आउनुपर्ने हुने रहेछ। गुगलले धोका दियो अरे, पुरै धोका दियो, घुमाएको घुमाएको पऱ्यो हो। त्यस्तो रहेछ है, पुरा घुमाउने रहेछ सायद साथीभाइ हो। अन्त यहाँ पर चाहिँ उयो पर देख्दै गरेको चाहिँ हो त्यो रिजोर्ट चाहिँ, तर हामीलाई चाहिँ पुरा बेसी घुमायो नि त। अब ल साथीभाइ हो गाइज है, फाइनल्ली हामी आइपुगेको छौँ तुम्बापो रिजोर्ट होइन। यो चाहिँ अब तपाईँको अन्त यता सुकुनाहरूबाट भित्र छिर्दा पनि हुँदो रहेछ, यता मिलन मोडबाट आउँछ है, जताबाट आउँदा पनि हुन्छ तपाईँहरूको अब यो यता यो चम्पासरीहरू भएर आयो भने चाहिँ अलिक लामो पर्दो रहेछ, तर यो तपाईँको मिलन मोड यता सरी सुकुनाहरू भएर भयो भने चाहिँ अलिक छिटो आउँदो रहेछ। अन्त यस्तो रहेछ बेसीबढी चाहिँ हेर्नु सक्नुहुन्छ होइन। र अब चाहिँ हामी यहाँ हल्का स्विमिङहरू गर्ने, अनि हेभी गरम चाहिँ अब हेभी गरम हो। सो अहिले तपाईँहरूलाई चाहिँ देखाउँछु के कस्तो हुन्छ यहाँको है। गाइस स्विमिङ चाहिँ अब तपाईँको 300 रहेछ पर हेड होइन हजुर। अन्त त्यो हिसाबले चाहिँ हामी मिलाउनु आँटेको, हामी अब सबैले गऱ्यो भने त हेभी पर्ने रहेछ। अब आधी चाहिँ कतिजना चाहिँ नगर्ने पनि छ नि त। सो त्यही भएर चाहिँ त्यो हिसाबले चाहिँ हामी अब यहाँ मिलाउनु गइरहेको छौँ होइन। सो हेर्दै गर्नुहोस् भ्लग के कस्तो हुन्छ। यस्तो रहेछ यहाँको है जग्गा चाहिँ हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी चेन्ज गर्नु आएको है स्विमिङको लागि। तुम्बापो रिजोर्ट चाहिँ यस्तो रहेछ, हेर्नु सक्नुहुन्छ है साथीभाइ। यहाँनिर चाहिँ यस्तो रहेछ, यो चाहिँ अब टक्कै कटेजहरू हो, तपाईँले हेर्नु सक्नुहुन्छ। अब यहाँ टक्क स्विमिङ गर्ने हो।
अलिक पानी हामीलाई फ्याँक्देऊ न।
आमाम कहाँ पुगेको हौ अन्त?
ल साथीभाइ, हामी चाहिँ स्विमिङ गरिरहेको छौँ अहिले हो। अन्त हाम्रो ग्रुपले चाहिँ आधीले चाहिँ स्विमिङ गर्नुभयो र आधीले चाहिँ गर्नु भएन, अनि मैले चाहिँ गरिरहेको छु अहिले होइन। सो अहिले म भर्खर निस्केको यहाँ पुलबाट, अन्त यहाँ माथि गएर तपाईँहरूलाई एक यहाँको उयो चाहिँ देखाउनु गइरहेको छु के रहेछ कस्तो रहेछ हेर्नुहोस् होला है। यहाँ चाहिँ अब एकदमै अब गरममा चाहिँ मजा आउने रहेछ, यस्तो खालको छ भ्यू चाहिँ हो, हेर्नु सक्नुहुन्छ होइन। अन्त आउँछ होला यहाँबाट, यहाँबाट दिँदैन होला माथि लड्छ दिँदैन माथि, यहाँ तल चाहिँ पुल रहेछ। यस्तो चाहिँ यहाँको भ्यू चाहिँ हो। सो गाइस, भ्लग कस्तो लाग्छ तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोस् है, लास्टसम्म हेर्नुहोस् भ्लगलाई होइन, इन्जोय गरिदिनुहोस् नयाँ जग्गाको भ्लग। Stay tuned guys. बहिनीहरू चाहिँ यहीँ टायरमा बसेर खेलिरहेको छ हाम्रो मेदिसा बहिनी, स्नेहा बहिनी, अनन्या, यता रेशब, आर्यन भाइ, अमित भाइ, आर्यन भाइ यता दा हो हाम्रो। अन्त यहाँ यो पूजा दी, यहाँ चाहिँ अर्को ग्रुपको यस्ताहरू चाहिँ यहीँ भर्खर पस्छ है सुदर्शिकाहरू चाहिँ, ए उनीहरू चाहिँ भर्खर पस्नु आँटेको छ हो। र अब चाहिँ हेभी हुँदैछ गाइस, हेभी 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 हुँदैछ सक्यौँ होइन। अब चाहिँ हामी निस्किनु आँटेको है। सो बहिनी कस्तो भयो एक्सपिरियन्स? How was the experience? मजा होइन, आँखा पोल्यो अरे है। सो अब यहाँ सोध्न गइरहेको छु हाम्रो बहिनीहरूलाई के कस्तो लाग्यो। सुदर्शिका बहिनी, so how was your experience? दामी, मजा आयो। ल अब हामी चाहिँ खाना चाहिँ यहाँ खाँदैन है, खाना चाहिँ परै गएर खाने होइन, एउटा जग्गा कहाँ रोकेर खान्छौँ। सो स्टे ट्युन गाइस, भिडियो चाहिँ हेर्दै गर्नुहोस् है। ल गाइस, अहिले चाहिँ हामी अब चाहिँ है फाइनल्ली निस्किसकेको छौँ होइन। खै अब पछाडिपट्टि हेर न है त। अब चाहिँ एकदमै स्विमिङ गरेर है कुल भएर अब चाहिँ गरम पनि एकदमै डरलाग्दो गरम भयो।
स्विमिङ गरेर यस्तो कुल
अब चाहिँ हामी यहाँबाट निस्केको भयो अब चाहिँ यहाँबाट है।
गर्दै रहेछ चढ्ने।
सो के कस्तो लाग्यो तपाईँहरूलाई हेर्दै गर्नुहोस् भ्लग चाहिँ होइन। ल गाइस, अहिले चाहिँ हामी फर्किरहेको छौँ है, हेर्नु सक्नुहुन्छ है। ल गाइस, अब चाहिँ हामी है खाना खानु लागि चाहिँ यहाँ दुधेमै फेरि रोकिरहेको छौँ। अन्त खाना खाने हो अब चाहिँ है यहाँनिर चाहिँ। ओइ निलेश, ओइ, अहिले चाहिँ हामी यहाँ अब खानासाना खाएर निस्किरहेको छौँ है साथीभाइ।
साइडमा डल्लै मेरो मिठाई हो।
आजको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई
मेरो मिठाई देखाएको थिएँ।
Comment, share and subscribe. हाम्रो निलेश गुरुजी चाहिँ मानेन माथिबाट जानु। निलेश गुरुजी हाम्रो मिरिकबाट जानु मानेन, किन हो किन है। उहाँको मिरिकमा चाहिँ एक्स गर्लफ्रेन्ड छ अरे, त्यही भएर चाहिँ एक्स गर्लफ्रेन्डलाई भेट्छु भनेर चाहिँ नमानेको अरे जानु है। खासमा चाहिँ